दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको फाइनल खेल भोलि हुँदैछ। त्रिवी क्रिकेट रंगशालामा दिउँसो 3:30 बजे हुने फाइनलमा साबिक उपविजेता सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स प्रतिस्पर्धा गर्दैछन्। पहिलो क्वालिफायरमा गएको मंगलबार विराटनगरलाई 77 रनले हराउँदै सुदूरपश्चिम उपाधि नजिक पुगेको हो। लुम्बिनीले दोस्रो क्वालिफायरमा हिजो विराटनगरलाई 40 रनले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँग पराजित भएको विराटनगरले दोस्रो क्वालिफायर खेल्ने मौका पाएको थियो। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिम उपाधि दावेदार टोली हो। गएको वर्ष फाइनलमा जनकपुर बोल्ट्ससँग 5 विकेटले पराजित भएको सुदूरपश्चिम यसपटक उपाधि रक्षा गर्ने लक्ष्यमा छ। गएको संस्करणमा लिग चरणबाटै बाहिरिएको रोहित पौडेलको नेतृत्वमा रहेको लुम्बिनी यसपटक उपाधि जित्ने दाउमा छ। लिग चरणमा भएको यी दुवै बीचको खेलमा सुदूरपश्चिमले 7 विकेटको जित हात पारेको थियो। यस सिजन विराटनगर किङ्सलाई पनि उपाधि दावेदारका रूपमा हेरिएको थियो, तर रोचक के रह्यो भने दुई क्वालिफायरबाट हार भोगेको विराटनगरले दुवै खेलमा 100 रन पनि कटाउन सकेन। पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँग 78 रनमा समेटिएको विराटनगर दोस्रो क्वालिफायरमा लुम्बिनीसँग 94 रनमा समेटिएको हो। बलिङ युनिटले महत्त्वपूर्ण जिम्मेवारी पूरा गरे पनि फाइनल पुग्नबाट विराटनगर रोकिनुमा ब्याटिङ लाइनको प्रमुख कमजोरी प्रमुख कारण बन्यो। प्रतियोगिताको तेस्रो बन्दै विराटनगरले यस सिजनको यात्रा सकेको हो। यता समूह चरणमा एउटा मात्र हारेको सुदूरपश्चिम दिपेन्द्र सिंह ऐरीको कप्तानीमा मैदानमा छ। अर्कातर्फ लिग चरणका सुरुवाती खेलमा कमजोर प्रदर्शन गरेर अन्तिममा जित्नै पर्ने दबावपूर्ण 6 खेलमा सबै जित निकाल्दै फाइनल पुगेको लुम्बिनीका कप्तान रोहित कुमार पौडेल हुन्। रोहित राष्ट्रिय टिमका कप्तान हुन् भने दिपेन्द्र उपकप्तान हुन्। त्यसैले अब भोलि कप्तान र उपकप्तानको भिडन्तलाई धेरैले चासोका साथ हेरेका छन्। लुम्बिनीले दोस्रो क्वालिफायर समेत गरी लगातार 5 जित दर्ता गर्दै फाइनलमा स्थान बनाएको हो। लिग चरणको खेल सकिँदा 7 खेलमा 4 जित दर्ता गर्दै प्लेअफमा पुगेको लुम्बिनी लायन्सले एलिमिनेटर र दोस्रो क्वालिफायर चरण पार गर्दै फाइनलमा स्थान बनाउँछ भनेर निकै कमले सोचेका थिए। एनपीएलका समर्थकहरूले पनि विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्सको लिग चरणको खेल हेरेर यी दुईको फाइनल हुने अड्कलबाजी गरेका थिए, तर हरेक अड्कल र अपेक्षा विपरीत लुम्बिनी लायन्सले फाइनलमा स्थान बनाएको हो। काठमाडौँ गोर्खाज र विराटनगर किङ्सलाई पाखा लगाउँदै लुम्बिनी लायन्सले फाइनलको यात्रा तय गरेको हो। दोस्रो क्वालिफायरमा विराटनगर किङ्सलाई हराएपछि लुम्बिनी लायन्सका ओपनिङ ब्याटर डार्से सर्टले भने हाम्रो लागि गुमाउनु केही पनि छैन, प्रेसर सुदूरपश्चिम रोयल्सलाई हुनेछ। उनले लुम्बिनी लायन्सलाई अन्डरडगको रूपमा आएको टिम भएकाले प्रेसर नहुने बताएका छन्। हामीलाई अन्डरडगको रूपमा हेरिएको थियो, हामी जसरी खेल्यौं त्यस हिसाबले कुनै पनि प्रेसर हुने छैन। आशा छ हामीले यस्तै खेल्छौं र ट्रफी पनि जित्नेछौं। हुन पनि लिग चरणको उतार चढाव र त्यसपछि लगातारको जितसँगै लुम्बिनीको मानसिकता भने बलियो रहेको छ। लिग चरणको तालिकामा आफूभन्दा माथि रहेका दुई टोलीलाई पाखा लगाउँदै फाइनलमा स्थान बनाएकाले लुम्बिनी फाइनल खेलमा पनि उपाधिमै आफ्नो नजर राख्नेछ। तर सुदूरपश्चिमलाई हराउनु निकै नै मेहनत गर्नुपर्ने हुन्छ। सिजनभर एक खेल मात्र हारेको रोयल्स सुदूरपश्चिमको बाघ जस्तै बनेको छ। मैदानमा शिकार कसरी गर्ने भनेर उसका रणनीतिहरूले अहिलेसम्म साथ दिइरहेका बेला फाइनलमा उपाधि घर लैजानेमा ऊ ढुक्क छ। त्यसैले भोलिको फाइनल खेल निकै नै प्रतिस्पर्धात्मक र रोचक हुनेछ। यस्तै भोलि एनपीएलको विजेताले 1 करोड 10 लाख पुरस्कार प्राप्त गर्नेछ। दोस्रो हुने टोलीले 51 लाख, तेस्रो भएको विराटनगरले 25 लाख र चौथो भएको काठमाडौँ गोर्खाजले 15 लाख प्राप्त गर्नेछन्। यस्तै सर्वोत्कृष्ट नेपाली खेलाडीलाई प्रदान गरिने कारका लागि 5 जना दावेदार रहेका छन्, जसमा फाइनल खेल मात्रै बाँकी रहँदा 3 जना ब्याटर उत्कृष्ट खेलाडीका रूपमा दावेदार छन्। तर सर्वाधिक रन बनाउने खेलाडीको शीर्ष स्थानमा भने एडम रोसिङटनको टोली पोखरा एभेन्जर्स लिग चरणबाटै बाहिरिसकेको छ। उनी इङ्ल्यान्डका खेलाडी हुन्। त्यसैले सर्वाधिक रन बनाउने खेलाडीको दोस्रो र तेस्रो स्थानमा रहेका सुदूरपश्चिम रोयल्सका विनोद भण्डारी र लुम्बिनी लायन्सका रोहित पौडेल दावेदार बनेका हुन्। बलरतर्फ पनि सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा शीर्ष स्थानमा रहेका विराटनगरका सन्दीप लामिछाने, सुदूरपश्चिमका अविनाश बोहरा र लुम्बिनी लायन्सका शेर मल्ल छन्। सन्दीपको टोली विराटनगर दुवै क्वालिफायरमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिसकेको छ भने अविनाशको सुदूरपश्चिम र शेरको लुम्बिनी उपाधिको दौडमा छ। ब्याटिङ र बलिङमा यी 5 जनालाई पछ्याइरहेका अन्य नेपाली खेलाडी धेरै पछाडि छन्। उनीहरूका टोली पनि प्रतियोगिताबाट बाहिरिसकेका छन्। एनपीएलमा कारको दावेदार मध्ये पहिलो नम्बरमा छन् विनोद भण्डारी। सुदूरपश्चिम रोयल्सका विकेट किपर ब्याटर भण्डारी सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा दोस्रो नम्बरमा छन्। उनले 8 खेलमा 264 रन बनाएका छन्। पहिलो नम्बरमा रहेका पोखरा एभेन्जर्सका एडम रोसिङटोनले 323 रन बनाएका छन्। एनपीएलमा विनोदले 2वटा अर्धशतक बनाएका छन्, दुवै पटक प्लेयर अफ the match भएका छन्। एनपीएलमा 2 अर्धशतक बनाउने अर्का नेपाली खेलाडी पोखराका कुशल भुर्तेल मात्रै हुन्।
कारका अर्का दावेदार हुन् रोहित पौडेल। लुम्बिनी लायन्सका कप्तान रोहित सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा तेस्रो नम्बरमा छन्। उनले 9 खेलमा 260 रन बनाएका छन्। उनको सर्वाधिक स्कोर 49 रन हो। लुम्बिनीका लागि पाँचौं खेलमा पोखरालाई 3 विकेटले पराजित गर्दा Rohit player of the match भएका थिए। यस्तै सातौं खेलमा जनकपुर विरुद्ध 34 रन बनाएका उनी प्लेयर अफ the match भएका थिए। विराटनगर किङ्स दोस्रो क्वालिफायरमा पराजित भए पनि कप्तान सन्दीप लामिछाने कारको दावेदार छन्। उनले 9 खेलमा 17 विकेट लिएका छन्। सर्वाधिक विकेट लिनेको सूचीमा उनी शीर्ष स्थानमा छन्। एनपीएलमा 36 ओभर बलिङ गरेका सन्दीपले 177 रन मात्रै खर्चेका छन्। उनले औसतमा प्रति ओभर 4.91 का दरले रन दिएका छन् भने औसतमा 10.41% का दरले विकेट लिएका छन्। एनपीएलमा उनले जनकपुर विरुद्ध उत्कृष्ट बलिङ गरेका थिए। 4 ओभर बलिङ गर्दा 11 रन खर्चेर 4 विकेट लिएका थिए। त्यस खेलमा उनी प्लेयर अफ the match भएका थिए। एक खेल बाहेक उनले 8 खेलमा विकेट लिएका छन्। कारको दावेदारका रूपमा रहेका अर्का बलर हुन् अविनाश बोहरा। सुदूरपश्चिम रोयल्सलाई फाइनलमा पुर्याउन महत्वपूर्ण भूमिका खेलेका अविनाश सर्वाधिक विकेट लिने बलरको सूचीमा दोस्रो नम्बरमा छन्। उनले 8 खेलमा 16 विकेट लिएका छन्। उनले जनकपुर बोल्ट्स विरुद्ध उत्कृष्ट प्रदर्शन गरेका थिए। त्यो खेलमा 4 ओभर बलिङ गरेका अविनाशले 30 रन खर्चेर 4 विकेट लिएका थिए। अविनाशको एनपीएल यात्रा सम्झन लायक बनेको छ। उनले सबै खेलमा विकेट लिएका छन्। यस सिजन चम्किएका युवा बलर शेर मल्ल पनि कारको दावेदार छन्। उनी लायन्सको भरपर्दो खेलाडी शेर सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा तेस्रो स्थानमा छन्। उनले 9 खेलमा 14 विकेट लिएका छन्। शेरले काठमाडौँ गोर्खास विरुद्धको खेलमा उत्कृष्ट प्रदर्शन गरेका थिए। 4 ओभरमा 22 रन खर्चेर 3 विकेट लिएका थिए। लुम्बिनीले काठमाडौँलाई 4 विकेटले पराजित गरेको खेलमा उनी प्लेयर अफ the match भएका थिए। यस्तै विराटनगर विरुद्ध 3 विकेट लिएको छैटौं खेलमा उनी प्लेयर अफ the match पनि भएका थिए। सातौं खेलमा जनकपुर विरुद्ध 2 विकेट लिएर उनले लुम्बिनीलाई प्लेअफमा पुग्न सघाएका थिए। आठौं खेल अर्थात् प्लेअफमा काठमाडौँ विरुद्ध 3 विकेट लिएका थिए। काठमाडौँलाई 4 विकेटले हराएर लुम्बिनी दोस्रो क्वालिफायरमा पुगेको खेलमा उनी प्लेयर अफ the match भएका थिए। बिहिबार भएको विराटनगर विरुद्धको दोस्रो क्वालिफायरमा पनि उनले 1 विकेट लिएका थिए भने 7 रन बनाए। कारको दावेदार रहेका 5 खेलाडी मध्ये सुदूरपश्चिमका विनोद र अविनाश तथा लुम्बिनीका रोहित र शेरको प्रदर्शन उपाधि जित्नका लागि दुवै टोलीलाई महत्वपूर्ण हुनेछ। सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीले गत वर्षको एनपीएलमा उत्कृष्ट खेलाडी बन्दै कार जितेका थिए।